पृथ्वीनारायण शाहलाई हत्यारा भन्नेहरूलाई, सेरा दरबार लुटेर खानेहरूलाई लिपुलेक लिम्पियाधुरा कालापानी किन्छ। भूभाग हाम्रो हो भन्नेमा दुविधै छैन। महाकाली नदीको मूल नै यता सार्दा चाहिँ तपाईँले के गर्नुभयो? नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ।
अब अन्तिम विकल्प सेनै हो, सैनिक शासन लागू गर्नुपर्छ अब देशमा।
होइन, अरू त विकल्पै हुँदैन। रक्षाका लागि यो चाहिँ गर्दिनँ भन्नै पाइँदैन, जे पनि गर्नुपर्छ। सुगौली सन्धिद्वारा जे संरक्षित गरेका थिए हाम्रा पूर्वजले हाम्रो भूभाग जलभाग, त्यसलाई समाप्त गर्ने को? नेपालकै शासकहरूले, सन्धि गर्नेहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो। नेपालका राजा महाकाली पारीको भूभाग त्याग गर्छन् अनि महाकालीको उद्गम स्थल लिपुलेक कालापानी चाहिँ अर्का हुन्छ त। त्यहाँ बसेका नेपाली नै त्यो प्रमाण होइन भने, भारतीय पनि होइनन्, नेपाली पनि होइनन् भने ती मान्छे को हुन्? बापरे, 21औं सदीमा मलाई थाहा छैन भन्छ। कति जिम्मेवार है प्रधानमन्त्री। बाबुराम भट्टराई होइनन्, आफू प्रधानमन्त्री हुँदा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन, चाहिँदैन भन्ने। असमान सन्धि हो, हामी खारेज गर्छौँ त भन्छन् यी राजनीतिक दलहरू, खास गरेर कम्युनिस्टहरू त माओवादीले 17,000 मान्छे मारेकै त्यसको नाउँमा। कानुनी र संवैधानिक रूपले तपाईँले केही गर्नु भएको छैन। इन्टरनेसनल मात्रै होइन, छिमेकीमै भएन भनेको त्यही गर्नुपर्छ सेनाले। राष्ट्र बच्छ भने जस्तो सुकै निरङ्कुश राज्य प्रणाली पनि राखेर पहिले राष्ट्र बचाएर अनि अरू लोकतन्त्र, प्रजातन्त्र, कोनि के तन्त्र जे जे गर।
के के ल्याउने ल्याउला।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। यदि त्यो सरकार सक्दैन भने सरकार पतन त तपाईँ हामीले भोट दिएर बनेको सरकार, त्यसलाई पतन गराउनु पर्यो नि त।
त्यहाँ आम नेपाली तपाईँ हामी गएर मजाले घुम्न सक्ने वातावरण छ?
छैन। तपाईँ एकचोटि जानुहोस् न, यदि भएन, गरेन, जान दिएन भने अनि त्यहाँबाट तपाईँ भारतसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ चिनसँग कुरा गर्न सक्नुहुन्छ।
को हो दोषी ठ्याक्कै भन्नुहोस्।
अब अहिलेका नेताहरू नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डताको बारेमा स्कुलमा पढाइ हुन्छ विद्यार्थीहरूमा। सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुन्छ। त्यो सहकारी पीडितको आन्दोलन गर्ने मान्छेहरूलाई छिमेकीले हाम्रो मुलुक मिच्यो भन्ने थाहा छैन। नेपालका प्रधानमन्त्रीले चाहिँ यो 13 महिनादेखि निरन्तर प्रयास गर्दा सुरु सुरुमा त आर्जु देउवालाई दिए जति प्रोटोकल पनि नेपालको प्रधानमन्त्रीलाई नरेन्द्र मोदीजीले दिनु भएन भन्दै थिए। अहिले भारतको बिहारमा बोधगयामा भेट्दाखेरि चाहिँ होइन, अब यति हिन्दूवादी पार्टी भारतीय जनता पार्टी सत्तामा छ, भगवान् बुद्ध त किराँत पो थिए भनेर भने हुँदा होइन, भगवान् बुद्ध यहाँ पैदा भएका थिए अथवा ज्ञान पाएका थिए भनेर त्यहाँ बोलाएको मात्रै हो। हाम्रा त दुइटै ज्वाइँहरू हुन् नि। जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। हाम्रो यो संस्कारलाई तपाईँहरूले निर्वाह गर्नु भएन नि। मेरो भाइ छोरो तिम्रो देशको सेना भएर तिम्रो चीन पाकिस्तान अथवा को कोसँग युद्ध हुन्छ,
सीमा रक्षा गर्छ।
फ्रन्ट लाइनमा बसेर लड्छ र तेरो सीमा रक्षा होइन, तिम्रो सम्प्रभुताको रक्षा गर्छ। अनि तिमी मेरो घरमा आगो लगाएर मेरो सीमा रक्षा गर्छ।
वरिष्ठ अधिवक्ताज्यू, यति बेला देशमा सङ्कट आइपरेको छ है। हाम्रो क्षेत्रमा दुई छिमेकीले हामीलाई सोध्दै नसोधी, हामीलाई जानकारी नै नगराई जसरी अतिक्रमण गरेको छ, यसलाई लिएर तपाईँले के धारणा राख्नु भएको छ? यसको कानुनी प्रक्रिया के के हुन सक्छ?
धन्यवाद। पहिलो कुरा त अहिले नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिपुलेक, जहाँ अब फेरि भनिहालेँ मैले, हाम्रो सहमति, स्वीकृति अथवा हाम्रो जानकारी संलग्नता बिना उत्तर र दक्षिणका दुईवटा छिमेकीहरूले लिपुलेकलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने जे काम कार्यवाही गरेका छन्, यसले नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डतामाथिको शक्ति राष्ट्रको, छिमेकी राष्ट्रको बल मिच्याइ हो भन्ने कुरा एक। र अर्को कुरा, हामी संसारका जहाँसम्म मलाई लाग्छ 213 राष्ट्रहरू बराबरी सम्प्रभु सम्पन्न राष्ट्र हौँ। आकारले, शक्तिले, क्षेत्रफलले सानो ठुलो जेसुकै होला हौँ। र यो संयुक्त राष्ट्रसङ्घको सदस्य भारत, चीन, नेपाल तिनैवटा छन्। त्यसैले भारत, चीन, नेपाल तिनैवटा संयुक्त राष्ट्रसङ्घका सदस्य पनि छन्।
र संयुक्त राष्ट्रसङ्घको युनाइटेड नेसन्स चार्टरले हरेक देशको सम्प्रभुतालाई प्रत्येक देशले सम्मान गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको युएन चार्टर पनि छ। त यी कुराहरू हुँदाहुँदै उनीहरूले यो काम किन गरे होला? उनीहरूलाई यो थाहा नहुने कुरा त भएन,
भारत र चीनलाई यो कुरा थाहा छ।
थाहा नहुने कुरा त भएन। तर के हो भनेदेखि मलाई लाग्छ हाम्रो देशमा हामीले जतिसुकै पटक जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गऱ्यौँ होला, सधैँभरि हामीहरू दक्षिणपन्थी धारबाट, दक्षिणपन्थी व्यवहारबाट जहिले पनि निर्देशित भयौँ। चाहे यो गणतन्त्रको कुरादेखि लिएर भन्नुहोस्, चाहे 1950 को सन्धिको कुरादेखि भन्नुहोस्, चाहे होइन भने सन् 1816 को सुगौली सन्धि, त्यसको दफा 5 जहाँसम्म मलाई लाग्छ,
हजुर।
नेपालका महाराज महाकाली नदी पारीको भूभाग परित्याग गर्न मन्जुर गर्छन् भनेर लेखेको छ। कहाँ? महाकाली पारीको भूभाग परित्याग गर्न मन्जुर गर्छन्। अनि महाकाली नदी पारीको भूभाग भनेपछि नदी चाहिँ सबै हाम्रो, महाकाली पारीको पश्चिमको भूभाग पो भारतको भयो त सुगौली सन्धि अन्तर्गत, ब्रिटिस भारत अन्तर्गत। त्यसैले महाकालीको सम्पूर्ण जलभाग त नेपालको हो नि। मैले यो कुरा आदरणीय पत्रकार महोदय तपाईँलाई किन निवेदन गर्ने प्रयास गर्दैछु भने, त्यसरी 1816मा भएको सुगौली सन्धि, अब जसको आधारमा भारतको अब जे जे छ बेलायती साम्राज्यवाला कुराहरू उहाँहरू त अहिले पनि त्यसबाट तलमाथि हुन सक्नु भएको छैन। तर नेपाल र भारतबीच महाकाली सन्धि नामले चर्चित जे महाकाली सन्धि छ, त्यो महाकाली सन्धिमा नेपालकै शासकहरूले सन्धि गर्नेहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो भने।
महाकाली नदी साझा हो, पानी आधा आधा हो।
1816 को सुगौली सन्धि के भयो?
सुगौली सन्धिले पुरै पानी हाम्रो हो भन्छ।
सुगौली सन्धिद्वारा जे संरक्षित गरेका थिए हाम्रा पूर्वजले हाम्रो भूभाग जलभाग, त्यसलाई समाप्त गर्ने को? यही हाम्रा राजनीतिक दल शक्ति यिनै। अनि त्यति भएपछि महाकाली नदीको उद्गम स्थल कहाँ? कालापानी। अनि कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर हामीले 72 सालमा नेपालको चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ।
चुच्चे नक्सा बनायौँ।
अनि यो भन्यो भने पनि पीडा लाग्छ। अहिले राष्ट्रिय गान गाउँछौँ हामी, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। भनेपछि नेपालको नेपालीहरू सार्वभौम 62-63 देखि मात्रै भए कि यो राष्ट्र कहिले पराधीन नै भएन? भारतको स्वतन्त्रता दिवस 15 अगस्त भने जस्तै, अमेरिकाको 4 अफ जुलाई भने जस्तै नेपालको स्वतन्त्रता दिवस कहिले? अनि मेची महाकाली हामी फैलिएका, महाकाली पारीको चाँदनी दोधारा बस्ने ती नेपाली कि के हुन् तिनीहरू? त्यति मात्रै होइन। अनि महाकाली नदीको कालापानी जुन उद्गम स्थल छ, त्यो कालापानीको उद्गम स्थल चाहिँ भारतले एउटा सानो खोलो कुलो जस्तो ल्याएर सिमाना सार्दाखेरि अनि त्यहाँबाट महाकाली नदी पारीको भूभाग नेपालका राजा परित्याग गर्छन्। महाकाली नदीको मूल नै यता सार्दा चाहिँ तपाईँले के गरेर बस्नुभयो? अब यति कुरा हामीले गरेपछि अहिले अब सबै कुरा जान्नै पर्छ, जरुरी छैन। अहिले भारतीय विदेश सचिवले यसबारेमा नेपालको कूटनीतिक नोट अथवा नेपालको असन्तुष्टिलाई ध्यानागत गर्दै 1954को जुन हाम्रो यो भारतीय नक्सा छ त्यतिखेरै लिपुलेक लिम्पियाधुरा कालापानी त भारतमा पर्छ नि भनेर भन्ने अहिले कुरा आयो भन्ने सार्वजनिक भएको छ। मैले निवेदन गर्दैछु, 1954मा भारतीय विदेश सचिवले यो नक्साको कुरा, 1954को नक्सा अहिले भारतीय विदेश सचिवले कुरा गर्दै हुनुहुन्छ। अनि विक्रम सम्वत 1816को सुगौली सन्धि चाहिँ के नि त्यो भन्नु भनेपछि त झन्डै 100 वर्ष अगाडि होला नि, त्यो चाहिँ के हुन्छ?
सन् 1816को।
र हामी किन यो कुरा गरिराखेका छैनौँ भने हाम्रो छिमेकीसँगको चाहे नागरिकताको विषयलाई भन्नुहोस्, चाहे यहाँ यो तराई क्षेत्रमा मिचिएका भूभागका कुरा भन्नुहोस्, चाहे रोटीबेटीको कारणले गर्दाखेरि चाहिँ होइन शादी गरेर आएको भोलिपल्टैदेखि भोट हाल्न पाउनुपर्छ भन्ने कुराले भन्नुहोस्, अनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश चाहिँ जन्मसिद्ध नागरिक हुनुपर्छ अरे, अनि पारीबाट बिहा गरेर आएका सबै महिलाहरू चाहिँ बिहा गरेकै दिनदेखि चाहिँ नेपालको
सांसद बन्न पाउनुपर्छ।
नागरिक हुन्छन् र भोट हाल्छन् भने सबै अङ्गीकृतले भोट हालेर अथवा सबै पारीबाट शादी बिहा गरेर आएका मान्छेहरूले भोट हालेर म राष्ट्रपति भएँ भने अनि मलाई भोट दिने माइतीको देश विरुद्धमा मैले बोल्छु होला? यो हरेक कुरा हाम्रो यो देशको राजनीतिक परिवर्तनमा यो देशले नेताहरूले अथवा परिवर्तनकामी हो भन्नेहरूले जे गरेका छन्, चाहे त्यो 7 सालै किन नहोस्,
वरिष्ठ अधिवक्ताज्यू, प्रश्न के हो भने भूभाग हाम्रो हो भन्नेमा दुविधा छ कि छैन?
भूभाग हाम्रो हो भन्नेमा दुविधै छैन,
लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रै हो मा त्यसमा विवाद छैन।
विवाद छैन। र किन विवाद छैन भने अहिले चाहिँ चीन र भारत भएर उहाँहरूलाई लिपुलेक लिम्पियाधुराको बाटो हुँदै त्रिदेशीय बिन्दु त हिजो अस्तिदेखि मानिएको कुरा हो, त्यो कुरालाई व्यवस्था गरेर अहिले चाहिँ आएर उहाँहरूले व्यापारिक सम्झौता गर्नुपर्ने कारण के भयो त? यतिन्जेल त भएको थिएन त।
त्यो बल मिच्याइ किन भयो?
त्यो बलमिच्याइ किन भयो भने दुईटा कुरा, एक हामी दुब्लो भएर हाम्रो परनिर्भरता बढेर, र दोस्रो कुरा के हो भने हामीले जहिले पनि हाम्रो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता जस्ता कुरालाई दोस्रो प्राथमिकतामा राख्ने अथवा ध्यान नदिने। एकछिनलाई मान्नुहोस् न, अहिले सहकारी पीडितकै भन्नुहोस् अथवा शिक्षकहरूकै आन्दोलनको कुरा गर्नुहोस्, माइतीघर मण्डलामा हजारौँ हजार मान्छेहरूको जुलुस, अहिले त्यो शिक्षक आन्दोलन गर्ने अनि त्यो सहकारी पीडितको आन्दोलन गर्ने मान्छेहरूलाई छिमेकीले हाम्रो मुलुक मिच्यो भन्ने थाहा छैन? खोइ त
सडकमा युवै छैनन्, सडकमा आम नागरिक उत्रेकै छैनन् के?
हो। यसैले किन छैनन्? तपाईँलाई स्वाधीनताप्रतिको ममता सिद्धियो
है, नेपालीहरूमा अब राष्ट्रवाद सकियो छैन।
अथवा भएको देखिराखेका छैन होला। तपाईँले जुन यो अहिलेको राज्य प्रणाली अन्तर्गत, अहिलेको पनि नभनौँ त पटक पटकका राज्य प्रणाली अन्तर्गत लाइन लागेर मत दिएर राज्य सत्तामा पुर्याएका मान्छेहरूले हाम्रो सम्प्रभुता स्वाधीनतालाई रक्षा गर्ने कुरामा विदेशीसँग अथवा छिमेकीसँगको चुनौतीमा के के काम गर्नुभयो? अब 2007 सालको राजनीतिक परिवर्तन भयो भनेपछि नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 ले के भन्यो भने नेपाल सरकार नेपालमा नेपालीहरूलाई भारतीयहरूलाई नेपाली सरह घर जग्गा जमिन खरिद बिक्री गर्न आउजाउ गर्न प्रतिबन्ध लगाउँदैन भन्यो, छुट दियो।
छुट दियो।
कहिले?
यो हाम्रो सायद पुस 13 गते 2009 2007। अनि तर यदि त्यो भारत नेपाल भारत मैत्री सन्धि, नेपाल भारत होइन, भारत नेपाल मैत्री सन्धि बमोजिम 1 अर्ब 40 करोडको जनसङ्ख्या भएको देशका नागरिकहरू नेपालमा आएर निर्वाध घर, जग्गा जमिन, घर खेत गर्ने, उद्योग व्यापार व्यवसाय गर्ने सम्पूर्ण कुरा यदि छुट भएको भए आज तपाईँ हामी नेपालीहरू यो देशको यो भूमिका, यो जग्गा जमिनका, यो सरकारका सम्प्रभु सम्पन्न नेपाली जनता हुन्थ्यौँ कि के हुन्थ्यौँ? किनभने त्यसैले 2009 सालमा नेपाल नागरिकता ऐन आयो। नेपाल नागरिकता ऐन आयो र अहिलेको अदलको महलको 4 नम्बर त्यतिखेरको ऐन, त्यसले के भन्यो भने नेपाली सरह विदेशीलाई घर जग्गा जमिन आदि इत्यादि खरिद बिक्री गर्न दिइने छैन भन्यो। 1950को सन्धि त यो असमान सन्धि हो, हामी खारेज गर्छौँ त भन्छन् यी राजनीतिक दलहरू, खास गरेर कम्युनिस्टहरू त माओवादीले 17,000 मान्छे मारेकै त्यसको नाउँमा। उनीहरूले त 2050 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको 40 बुँदे ज्ञापन पत्रको त 1 नम्बरमा छ यो नेपाल भारत शान्ति मैत्री, भारत नेपाल मात्र शान्ति तथा मैत्री सन्धि हटाउने भनेर सन् 50को सन्धि। तर के हो भनेदेखि यिनीहरू अहिलेसम्म कतिचोटि प्रधानमन्त्री भएर भारतको गुलामी चाकरी कति गरिराखेका छन्। अनि अब अहिले नेपाली जनता भन्दा बाहेक अरूले यो घर जग्गा जमिन गर्न लिन किन्न पाउने छैनन् भनेपछि साँच्ची भन्ने हो भने त एक प्रकारले नेपाल भारत शान्ति तथा मैत्री सन्धि त नेपालले बिस्तारै राजा त्रिभुवनकै पालिदेखि त तलमाथि गर्दै आएको रहेछ। अनि त्यसैले जहिले यहाँ दक्षिणतिरबाट नागरिकताको प्रश्न उठ्छ, नागरिकता भनेको त सम्प्रभुताको हक हो। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली अहिले 72 सालमा चुचे नक्सासहितको संविधान निकाल्यौँ हामीले, हाम्रो संसदले निकाल्यो भनेपछि 72 भनेको 10 वर्ष भयो। यो 10 वर्षमा हामीले नेपालको यो नक्सालाई लिएर चीनमा किन नक्सा प्रस्तुत नगरेको, भारतमा किन नगरेको, संयुक्त राष्ट्रसङ्घमा किन नगरेको?
व्यावहारिक रूपमा केही भएको छैन।
केही भएको छैन। व्यावहारिक रूपमा होइन आदरणीय पत्रकार महोदय, कानुनी र संवैधानिक रूपले तपाईँले केही गर्नुभएको छैन।
ए, कानुनी रूपमा त्यो भूभाग हाम्रो होइन त्यसो भए अहिलेको अवस्थामा
होइन, तपाईँले किन अन्तर्राष्ट्रिय क्षेत्रमा यो नक्सालाई प्रस्तुत गर्नु भएन, त्यसको बहस किन भएन? त्यसलाई तपाईँले चीनसँग, भारतसँग, चीनमा त यो 10 वर्षमा धेरैचोटि हाम्रा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति के के छन् आउनु जाउनु गरे होला नि।
इन्टरनेसनल फोरममा यसको कुरै भएको छैन।
इन्टरनेसनल मात्रै होइन, छिमेकीमै भएन भनेको, तपाईँ र मेरो बिचमै भएको छैन त अन्तर्राष्ट्रिय जगतमा के हुन्छ?
ओहो,
हामीले किन नगरेको? किनभनेदेखि हाम्रो स्वार्थ छ।
त्यसो भए त विश्वले त यही बुझ्छ होला कि भारत र इन्डिया र चिनले जुन सम्झौता गर्यो त्यो उनीहरूको व्यक्तिगत प्रमाणको आधारमा गर्यो होला भन्ने ठान्छ।
चिनले होइन, प्रमाण कहिले तपाईँ हाम्रो प्रमाण कहिले खोजियो? कहिले?
त्यो प्रमाण हामीसँग छ कि छैन? लिपुलेक, लिम्पियाधुरा या कालापानी हाम्रो हो भन्ने प्रमाण हामीसँग छ या छैन आजको मितिमा?
आजको मितिमा होइन, मैले तपाईँलाई 1816को सुगौली सन्धि भन्न, सुगौली एकछिन एकछिन, सुगौली सन्धि प्रमाण हो कि होइन?
सुगौली त्यो त हो नि,
हो। नेपालका राजा महाकाली पारीको भूभाग त्याग गर्छन् अनि महाकालीको उद्गम स्थल लिपुलेक कालापानी चाहिँ अर्का हुन्छ त, त्योभन्दा प्रमाण के चाहियो?
तर भारतले खुलेआम भनिरहेको छ तिमीहरूसँग प्रमाण छैन, दस्तावेज छैन।
होइन, 1954को नक्सा भन्नुभयो भारतीय विदेश सचिवले। अहिले हामी 1816को सुगौली सन्धिको कुरा गरिरहेका छौँ। यसबारेमा अब एकछिनलाई मान्नु न, अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भनेपछि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा त नेपाली नै बस्छन् नि, नेपाली नागरिकताकै प्रमाणपत्र छ, तर भोट हाल्न त पाउँदैन त। भने यो कुरामा हामीले पो के गर्यौँ भनेको, त्यहाँ बसेका नेपाली नै त्यो प्रमाण होइन भने।
त्यहाँभन्दा बढी के प्रमाण चाहियो?
तर ती व्यक्ति जो त्यहाँ बसिरहेका छन् नेपाल आउनै पाएका छैनन्, नेपालसँग उनीहरूको घुलमिलै छैन
हो, एकछिन, अब सबै कुरा त अब यो नाम याद गरेर साध्य भएन। त्यो मतदाता नामावली सङ्कलन गर्नका लागि तत्कालीन त्यहाँका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँ मतदाता नामावली सङ्कलन भएको छ
लिपुलेकमा।
लिपुलेक लिम्पियाधुरा कालापानीमा बस्ने नेपालीको। अब ती भारतीय पनि होइनन्, एकछिनलाई मान्नुहोस्, तपाईँले राख्नुभएको जिज्ञासा बमोजिम भारतीय पनि होइनन्, नेपाली पनि होइनन् भने ती मान्छे को हुन्? स्टेटलेस हुन्छ कोही मान्छे? राज्यविहीनताको परिकल्पना हुन्छ यो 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 आधुनिक विश्वमा? बापरे, 21औं सदीमा ती मान्छेहरूको राष्ट्रियता के, सम्प्रभुता के, स्वाधीनता के?
यत्रो ठुलो राष्ट्रवादी नेताको छवि बनाउनु भएको प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाईको सरकार हुनुहुन्छ यति बेला, उहाँहरूले त्यो पहल गरिराख्नु भएको छैन होला, केही गर्नु भएको छैन अहिलेसम्म,
होइन, देखिनु पर्यो नि तपाईँले गरेको के देखिनु?
केही देखिया छैन है।
राष्ट्रवादी छवि। अहिले प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दल यो जसपा नाउपावाला मान्छेहरू फिर्ता लिए कोनी के भयो आदि इत्यादि, सरकारको संविधानको धारा 100 को 2, 100 को उपधारा 2 बमोजिम सरकारको वैधानिकताको प्रश्न उठ्यो भनेर आम सञ्चारले प्रधानमन्त्रीलाई सोद्धा होइन मेरो सरकारमा बसेको राजनीतिक दलले समर्थन फिर्ता लियो र मलाई थाहा छैन भन्छ। कति जिम्मेवार है प्रधानमन्त्री, तपाईँको सरकारमा बसेका को को राजनीतिक दलले समर्थन फिर्ता लिए तपाईँलाई थाहा छैन।
विश्वासको मत लिनु पर्दैन उहाँले।
अनि इम्बोस्ट नम्बर छ नि, नभनौँ भन्नुपर्ने हुन्छ, भनौँ कति भनौँ भन्ने हुन्छ। यो संविधानको धारा 7 म तपाईँलाई फेरि एकचोटि भनौँ, यो तपाईँले के लेख्नु भएको छ? सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुन्छ। तपाईँले इम्बोस्ट बनाए कि कसलाई खुसी बनाएको? किन चाहियो त्यो इम्बोस्ट?
अङ्ग्रेजी लिपिलाई
होइन, चाहियो किन, कसको लागि?
युनिभर्सालिटी खोज्या होलान्,
युनिभर्सनल त्यसो त सर्वहाराको अधिनायकवाद भन्ने नि लेनिन स्टालिन माओ सेतुङले भने जस्तो राष्ट्रियतै हुँदैन, विश्वव्यापीकरण।
विश्वव्यापीकरण।
बाबुराम भट्टराई होइनन् आफू प्रधानमन्त्री हुँदा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन, चाहिँदैन भन्ने। अनि त्यहाँबाट कसको जिम्मेदारीको कुरा गर्ने? मैले भर्खरै पनि एउटा आम सञ्चारसँग कुरा गर्दा भने शिक्षा विधेयकको लागि यो गरेर कोनी के गरे, विद्यार्थीलाई पूर्ण छात्रवृत्ति भनेको कुरामा हजारौँ शिक्षकहरूको जुलुस छ। सहकारी ठगी यो रवि लामिछाने, अब अनन्त अञ्जला कोइराला भनेर थाहा छैन, धनराज गुरुङ सबै तपाईँहरूलाई पनि थाहा छ। त्यो सडकमा आउने जुलुस नेपालको सम्प्रभुता छिमेकीले खायो भन्दा कहाँ छन् नेपाली जनता?
कसैले बोल्दैनन्।
बोल्दैन मात्रै होइन लोकतन्त्र टाइम। अब हुन त क्षमा चाहूँ नामको लागि, यो प्रजातन्त्र भन्यो भने प्रजा भनेपछि राजा बुझिन्छ अरे, त्यसैले गर्दा प्रजातन्त्र नभन्ने भन्छन्। नेपालीमा चाहिँ लोकतन्त्र, अङ्ग्रेजीमा त डेमोक्रेसी नै भन्छन् होला, होइन?
डेमोक्रेसी हो।
तर यो सम्पूर्ण कुरामा जागरुकता नहुनुको कारण के होला? किनभनेदेखि मलाई लाग्छ कुनै पनि राष्ट्रिय इस्युजमा नेपाली जनताको धारणा भन्ने भन्दा पनि बाहेक कसरी राज्य सत्तामा दोहन गर्ने र कसरी राज्य सत्तामा पुग्ने अनि फेरि राज्य सत्तामा पुगेर अनन्त भ्रष्टाचार गर्ने र फेरि कसरी राज्य सत्तामा पुग्ने भन्दा बाहेक नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डताको बारेमा स्कुलमा पढाइ हुन्छ विद्यार्थीहरूमा? त हाम्रा पूर्वजहरू अब्राहम लिङ्कन, लेनिन, माओ सेतुङको नाउँ त थाहा छ होला, पृथ्वीनारायण शाहको नाउँ थाहा पाउँदैन नि त अहिलेका बच्चाहरूले त। हामीले त्यो गरेका छौँ
ए पृथ्वीनारायण शाह पनि थिए र भन्छन्।
भन्ने थिए र। अनि त्यस कारणले गर्दा जसले सिँगै राष्ट्र बनाए बहादुर शाह लगायतका, अब को बहादुर शाह भन्छन्, अब मलाई लाग्छ, क्षमा चाहूँ उमेरको कारणले भने तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला।
जसले सिँगै यो राष्ट्र बनाए त्यो राष्ट्रका सिँगै नेपालीलाई आफ्नो राष्ट्र निर्माताको बारेमा थाहा छैन। लेनिन, स्टालिन, ख्रुश्चेभ र अब्राहम लिङ्कन, जर्ज वासिङटन
होइन, पृथ्वीनारायण शाहलाई त हत्यारै भनिसके नि, छैनन् र?
हो। अनि त्यसलाई ती पृथ्वीनारायण शाहलाई हत्यारा भन्नेहरूलाई, सेरा दरबार लुटेर खानेहरूलाई लिपुलेक लिम्पियाधुरा काला पनि किन्छ। र अहिले हुन त अब यो अलि प्रासङ्गिक नहोला पनि, अहिले नेकपा एमाले भित्रको एउटा विवाद जे छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी, केपी शर्मा ओलीजीको बारेमा, विद्यादेवी भण्डारीजीको यो सक्रियता पनि चीन पुगेर फर्केपछि नै जारी भयो। अनि राष्ट्रपति रामचन्द्र पौडेलले सायद चीनमा आयोजना हुने 13-14 गतेको के एउटा कार्यक्रममा आफूलाई जान नसक्ने असमर्थता व्यक्त गरेपछि सायद प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ र तिनै प्रधानमन्त्री अन्यथा नभएमा बाहेक भदौको 31 गते र 1 गते भारत जाँदै हुनुहुन्छ। सबैजना भारत गए भन्छन्, म चाहिँ भन्छु बिहार जाँदै हुनुहुन्छ।
बिहार जानुहुन्छ, बौद्ध गया हो,
अनि बिहार जाने र भारत जाने के भने यो विद्वान तिमीले भनेर साथीहरूले प्रश्न उठाए पनि हुन्छ। विदेशी राष्ट्रको प्रधानमन्त्रीलाई भारतको हैदराबाद हाउसमा नै संसारका प्रधानमन्त्रीहरूलाई स्वागत सत्कार गर्ने चलन हुन्छ।
भेट मुलाकात हुन्छ हो।
तर नेपालका प्रधानमन्त्रीले चाहिँ यो 13 महिनादेखि निरन्तर प्रयास गर्दा सुरु सुरुमा त आर्जु देउवालाई दिए जति प्रोटोकल पनि नेपालको प्रधानमन्त्रीलाई नरेन्द्र मोदीजीले दिनु भएन भन्दै थिए। अहिले भारतको बिहारमा बोधगयामा भेट्दाखेरि चाहिँ होइन, अब यति हिन्दूवादी पार्टी भारतीय जनता पार्टी सत्तामा छ, भगवान बुद्ध त किराँत पो थिए भनेर भने हुँदा होइन, भगवान बुद्ध यहाँ पैदा भएका थिए अथवा ज्ञान पाएका थिए भनेर त्यहाँ बोलाएको मात्रै हो। के गल्ती गर्छन् भने? यस कारणले गर्दाखेरि हामी हाम्रो राष्ट्रिय सवालमा, राष्ट्रियताको स्वाभिमानको सवालमा यो राज्य प्रणाली पटक पटकका राज्य प्रणालीमा दक्षिणी शक्तिको भूमिकामा निर्लिप्त भएदेखि अनि नेपाली जनतालाई राष्ट्रियताको अर्थै थाहा हुन छोड्यो।
के होला अब यसको समाधान के हो? त्यो भूभाग हामीले हाम्रो नक्सामा त देखायौँ, व्यावहारिक रूपमा त्यहाँका नागरिकसँग हाम्रो घुलमेल, त्यहाँ जाने वातावरण बन्ला नबन्ला, यसको समाधान के हुन्छ?
अब यसको समाधान चाहिँ सबैभन्दा ठुलो कुरा मैले देखेको, प्रधानमन्त्रीजी चीन र भारत उही उही समयमा जाँदै हुनुहुन्छ। उहाँले यो कुरालाई जिम्मेवारीका साथ हाम्रो छिमेकी मित्र राष्ट्रहरूलाई राख्ने कि नराख्ने, दुवैतिर।
दुवैतिर राख्नु पर्यो
एउटा हाम्री छोरी सीताको माइती, अर्कोतिर हाम्रो छोरी
हो, भृकुटी
भ्रिकुटीको ससुराली, अर्को कुरा हाम्रो सीताको ससुराली।
घर हो,
हाम्रा त दुइटै ज्वाइँहरू हुन् नि,
हो
होइन? यो संस्कार जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। हाम्रो यो संस्कारलाई तपाईहरूले निर्वाह गर्नु भएन नि, राज्य प्रणालीले निर्वाह गरेन नि। यस कारणले गर्दाखेरि अब तपाईँ दुइटैतिर जाँदै हुनुहुन्छ भनेदेखि अहिले अब दुई तिहाई सरकार अथवा कोनी के ठुला दल साना दल जे जे दल भन्नुहोस्, हाम्रो राष्ट्रिय स्वाधीनता अखण्डता सम्प्रभुता नै रहेन भने र मलाई लाग्छ सरकारले यस कुरामा फेरि पनि मैले विश्वास गर्छु र विश्वास गर्नुको अर्को विकल्प पनि छैन। र त्यसै गरेर साँच्ची भन्ने हो भने त पीडाको सीमा छैन। मेरो देशको भाइ छोरो भान्जो भतिजो ज्वाइँ जेठान जे जे होला, ब्रिटिस गोर्खा आर्मीमा अहिले पनि भारतीय गोर्खा रेजिमेन्टमा छन्।
हो,
मेरो भाइ छोरो तिम्रो देशको सेना भएर तिम्रो चीन पाकिस्तान अथवा को कोसँग युद्ध हुन्छ,
सीमा रक्षा गर्छ,
फ्रन्ट लाइनमा बसेर लड्छ र तेरो सीमा रक्षा होइन, तिम्रो सम्प्रभुताको रक्षा गर्छ। अनि तिमी मेरो घरमा आगो लगाएर मेरो सीमा रक्षा गर्छ। त्यो शक्ति जो हाम्रो गोर्खा ब्रिटिस छ त्यसले पनि ध्यान दिनुपर्छ। सैन्य कूटनीति त्यत्तिकै अगाडि बढाउनुपर्छ।
सेना किन मौन छ वरिष्ठ अधिवक्ताज्यू?
मलाई लाग्छ यो अलि संवेदनशील विषय हुन्छ। यो त उहाँहरूले नोटिसमा लिएकै कुरा होला, नोटिसमा नलिने
सरकार यति बेला निरीह बनेको अवस्थामा सेनाले किन एक्सन लिएन भन्ने कुरा हो।
त्यसैले होला। अब उहाँहरू आफ्नो तर्फबाट सैन्य कूटनीतिको माध्यमद्वारा पनि केही गर्नुहुन्छ होला, गरिराख्नु भएको होला, अथवा म गर्नुहुन्छ भन्ने ठान्छु। र उहाँहरू पनि आफ्नो पार्टी अफिस भन्न आएछ झन्डै, उहाँहरू पनि आफ्नो कार्यालयमा पृथ्वीनारायण शाहकै तस्बिर राखेर बस्नु भएको छ होइन।
सेन्ट्रल अफिस
यस कारणले गर्दाखेरि आफ्नो देशको स्वाधीनता संरक्षण गर्ने अन्तिम शक्ति भनेको त सैन्य बल नै हो।
सेनै हो,
यसैले गर्दा हामी सैन्य बल हुँदाहुँदै पनि हामी संयुक्त राष्ट्रसङ्घमा शान्ति स्थापना गर्न पनि त लडेका छौँ नि। अनि हाम्रो चाहिँ भूभाग मिचिँदा संयुक्त राष्ट्रसङ्घ पनि त जवाबदेही छ नि। र फेरि के भने नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ, अनि भारतको प्रधान सेनापति नेपालको पनि मानार्थ प्रधान सेनापति हुन्छ। त्यो सौजन्यता, त्यो भाइचारा र हामीले हाम्रो देशको स्वाधीनता रक्षा गर्नका लागि दुईटै शक्तिलाई एक ठाउँमा ल्याएको डिप्लोमेटिक सन्देश हो नि त्यो हो।
भाइचारा हो।
त्यो सन्देशको अवहेलना भयो भनेर सेनाले त कारवाही गर्ला नि त,
भनेको अब अन्तिम विकल्प सेनै हो।
होइन? अरू त विकल्पै हुँदैन। र
यो सरकारले गर्न सक्ला कि नसक्ला तपाईँलाई के लाग्छ?
तर होइन, नसक्दाखेरि जनताले सरकारलाई पतित गराउनुपर्छ, नसकेर हुन्छ। नेपाली जनतालाई सुसूचित गर्नुहोस्, भन्नुहोस्।
दुई तिहाईको सरकारले त्यो भूभाग ल्याउन सक्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ वरिष्ठ अधिवक्ताज्यू आजको दिनमा?
दुई तिहाईको सरकार होइन, यो 3 करोड नेपाली जनताको प्रश्न हो। यदि त्यो सरकार सक्दैन भने सरकार पतन त तपाईँ हामीले भोट दिएर बनेको सरकार, त्यसलाई पतन गराउनु पर्यो नि त। सरकार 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 तपाईँले बनाएको सरकार होइन, तपाईँले भोट हाल्नु भएन भने कसरी सरकार बन्छ? अनि संविधानमा के लेख्नुभयो? हामी सम्प्रभु सम्पन्न नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनताले 5 वर्षको लागि 4 वर्षको लागि तिमीलाई राज्य सत्ता चलाउनका लागि, राज्य सत्ता भन्दा पनि सरकार चलाउनका लागि अनुमति दिएको
होइन, यतिको चाहिँ राष्ट्रवादी नेता केपी शर्मा ओली आजको दिनमा यति धेरै विवश, यति धेरै निरीह, यति धेरै बोल्नै नसक्ने अवस्थामा कसरी पुग्नुभयो भने
हो। त्यसैले मैले धेरैचोटि भनिसकेँ, यही अहिले भाषा मात्रै फरक फरक। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। त्यो परनिर्भरताको सीमाभन्दा बाहिरको कुरा। देशमा राज संस्थालाई विस्थापन गर्नका लागि तपाईँहरूले कुन कुन बाह्य शक्तिको आवरणमा के के काम कार्यवाही गर्नुभएको थियो? तपाईँले 17,000 नेपाली जनता मार्दाखेरि नेपालमा सर्वहाराको अधिनायकवाद ल्याउँछु भन्दा भारतमा बसेर एसडी मुनिको घरमा जुठो भात खाएर बस्नुभएको यी गतिविधिहरू के के थिए? यसैले गर्दाखेरि अहिले तपाईँहरू निरीह देखिनुहुन्छ। होइन भने नेपाली जनताले भन्नुपर्छ, अब तिमी मेरो राज्य सत्ता चलाउन अधिकार पनि छैन, तिमी नालायकहरू परास्त गर्नु। र राष्ट्र बच्छ भने जस्तो सुकै निरङ्कुश राज्य प्रणाली पनि राखेर पहिले राष्ट्र बचाएर अनि अरू लोकतन्त्र, प्रजातन्त्र, कोनि के तन्त्र जे जे गर।
के के ल्याउने ल्याउला। सेना अहिले जुन अवस्थामा सेना छ, भोलिको दिनमा सैनिक शासन लागू भयो भने पनि हामी तयार छौँ स्वीकार गर्न।
राष्ट्रियता सम्प्रभुता रक्षा गर्नका लागि एकछिनलाई मान्नुहोस् न, तपाईँ हामी पैदा हुँदाखेरि आमालाई कति पीडा भयो होला, कति लोकतन्त्र लिएर आमाले पैदा गर्नुभयो होला, कत्रो दुःख भयो।
हो,
किनभने मैले छोरा पाउँदैछु, सन्तति पाउँदैछु भनेर त्यति रुँदा पनि खुसी हुनुहुन्छ। त्यसैले त्यो जसरी अनन्त पीडा सहेर आमाले बच्चा पैदा गरिँदाखेरि बच्चा च्याँ गरेर रुयो भने मेरो कोख सफल भयो भनेर हाँस्छिन्, त्यस्तै गर्नुपर्छ सेनाले।
सैनिक शासन लागू गर्नुपर्छ अब देशमा।
त्यो राष्ट्रको एकता, अखण्डता, स्वाधीनता रक्षाका लागि यो चाहिँ गर्दिनँ भन्नै पाइँदैन, जे पनि गर्नुपर्छ।
अब अन्तिमतिर अहिलेको अवस्थामा त्यहाँ जाने वातावरण, त्यहाँ त हामीले देखिरहेको छौँ भारतीय सैनिक क्याम्प छ, चाइनिजको कन्स्ट्रक्सन चलिरहेको छ, त्यहाँ आम नेपाली तपाईँ हामी गएर मजाले घुम्न सक्ने वातावरण छ?
छैन।
त्यसैले हो छैन।
प्रवेश छ त्यहाँ?
त्यसैले हामीले अघि भर्खरै कुरा गऱ्यौँ, तपाईँ अब अहिले प्रधानमन्त्रीजी चीन भारत दुवैतिर जाँदै हुनुहुन्छ अथवा नेपाल सरकार भन्नुहोस् भने त्यो वातावरण त्यसको जिम्मेवारी सरकारको हो कि होइन? गर्नु पर्यो नि त।
होइन त, त्यहाँ जाने वातावरणै छैन भने, त्यो हामीलाई प्रवेश नै छैन भने त्यो हाम्रो भूमि कसरी भयो अहिलेको अवस्थामा?
एकैछिन तपाईँले बलपूर्वक न निषेध गर्नुभयो, कानुनपूर्वक त होइन नि, संविधानपूर्वक पनि होइन।
अस्ति प्रधानमन्त्रीले हेलिकप्टर लिएर तराई घुम्नुभयो होइन, हामीले देख्यौँ मजाले उहाँले तराईको फाटो परेको, चिरा परेका चाहिँ जग्गाहरूमा चाहिँ उहाँले निरीक्षण गर्नुभयो, अनुगमन गर्नुभयो। त्यो खालको वातावरण उहाँले हेलिकप्टर लिएर लिपुलेक गएर त्यहाँका नागरिकलाई म छु है तिमीहरूका साथमा भन्न सक्नुहुन्छ?
सक्नु पर्यो, सक्नुहुन्छ होइन के? तपाईँ यो सरकार यो राज्य प्रणालीलाई नेतृत्व गर्नुभएको मानिस अथवा राज्य सत्ता लिएर बस्नुभएको, देशको नेतृत्व गर्नुभएको, तपाईँले नगरे कसले गर्छ? र फेरि पनि मैले दोहोऱ्याएर भने चीन र भारतको तपाईँको आसन्न भ्रमण, तपाईँ एकचोटि जानुहोस् न, यदि भएन गरेन जान दिएन भने अनि त्यहाँबाट तपाईँ भारतसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ चीनसँग कुरा गर्न सक्नुहुन्छ, अनि तपाईँ अन्तर्राष्ट्रिय फोरममा कुरा गर्न सक्नुहुन्छ। तर हामीले सुरुमा कुरा गऱ्यौँ, यो 10 वर्षमा हामीले निकालेको चुच्चे नक्सा हामीले किन अन्तर्राष्ट्रिय जगतमा त्यसलाई जे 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 गर्नु पर्थ्यो त्यसको मान्यताका लागि किन काम गरेनौँ?
अर्थहीन रह्यो है त्यो चुचे नक्सा पनि।
हो, यस कारणले गर्दा यो सरकारले राज्यले आवश्यक कार्यवाही नगरेको कुराले गर्दा यो विकृति विसङ्गति र यो दुर्दिन हामी भोगिराखेका छौँ। र साथै नेपाली जनताको खालि खाने कमाउने देश विदेश जाने होला अथवा फेरि यो कुरा गर्यो वैदेशिक रोजगार भने अर्को लामो कुरा हुन्छ, खालि यहाँ दुःख पाइने भयो बरु झोला बोकेर बाहिर जाने यो गर्ने भयो, अनि होइन अमेरिकामा यस्तो हुन्छ, होइन युरोपमा यस्तो भने आफ्नो देश निर्माण गर्ने र देशको राष्ट्रियता रक्षा गर्ने कुरामा हामी आफै नै पनि कति जागरुक चेतनशील छौँ भन्ने कुरालाई त्यसलाई पनि यो एउटा क्लास हो, हामीले ध्यान दिनुपर्ने।
खास अन्तिम लाइन, यसको दोषीको तपाईँले देख्दाखेरि प्रथम दृष्टिमा राज संस्थावादीहरू, त्यतिखेरका राजाहरू या अहिलेका नेताहरू, को हो दोषी ठ्याक्कै भन्नुहोस्।
अब अहिलेका नेताहरू, मैले किन यो भने सुरुमै हामी कुरा गऱ्यौँ महाकाली पारीको भूभाग नेपाल परित्याग गर्दछ भनेपछि अनि त्यसदेखि पछाडि आएर महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नेको हो त। नागरिकता ऐन 2009 सालमा नल्याएको भए अहिले सम्पूर्ण भारतीयहरूले नेपालमा घर जग्गा बसोबास गरे भए के हुन्थ्यो त? अनि अहिले यो नेपाली टोपी पनि लाउन नपाइने, सिन्दुर पोते चुरा धागो आज तिज चाहिँ मनाउन छुट्टी दिने, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि चाहिँ स्वास्नी मान्छेहरूले सिन्दुर पुछ्नुपर्ने, यो को हो त यो? त्यसले गर्दा राष्ट्रियतालाई यति कमजोर बनायो राज्य प्रणालीले, त्यसकारणले यो राज्य सत्ता नै
प्रमुख पात्र कसैको नाम?
होइन, यो प्रणाली अन्तर्गतका तपाईँ हामी सबै होइन भने सडकमा आउनु पर्यो नि त।
कोही प्रमुख पात्र चाहिँ हुनुहुन्न,
अहिले प्रमुख पात्र भनेर नाम लिइहाल्नलाई अलि हतार हुन्छ,
तपाईँलाई थाहा चाहिँ छ।
होइन? भोलि कार्यविधि गर्दै जाँदा अहिले प्रधानमन्त्रीजी चीन भारत जाँदै हुनुहुन्छ भनेका छौँ नि, हेरौँ न उहाँले के गरेर आउनुहुन्छ। अनि
तत्कालीन महाकाली सन्धिको तपाईँले कुरा उठाउनुभयो, प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री त्यतिखेरको संयोजक हुनुहुन्थ्यो,
त्यसैले यो कागती हो भनेपछि अमिलो लाग्यो कि लागेन भनेर सोधिरहनु पर्दैन नि।
तपाईँको इङ्गित त्यतैतिर हो। त्यसो भए
मैले जे भने मेरो कुरा त्यति हो।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।